सहमति, सहकार्य र एकता गरिकन अगाडि बढ्नुपर्छ। सबै राजनीतिक दल एक ठाउँमा उभिनुपर्छ र संविधान लेख्नुपर्छ। अन्तिम समयमा पनि जानुभन्दा एक दिन अगाडि पनि उहाँले प्रधानमन्त्रीलाई भन्नुभएको थियो, एकता गर्नुहोस्, सबैलाई मिलाउनुहोस् र संविधान लेख्नेतिर बढी उहाँले जोड दिनुभएको थियो र उहाँको त्यो सपनालाई हामी सबै मिलिकन हामीले साकार बनाउनुपर्छ। र उहाँले जुन मार्गदर्शन देखाउनु भएको छ, जुन निर्देशन दिनुभएको छ, मेरो चाहिँ त्यही लाइन त्योभन्दा एक इन्च पनि यताउता हुने छैन र त्यही लाइनलाई चाहिँ नि म हमेसा फलो गर्नेछु। र अर्को कुरा, उहाँले रिकन्सिलिएसनको लाइनलाई कहिले पनि छोड्नु भएन। जहिले पनि उहाँले रिकन्सिलिएसनको लाइनलाई अगाडि बढाउनु भयो र त्यही लाइनलाई लिकन म पनि अगाडि बढ्नेछु। र मलाई पुरा विश्वास छ नेपाली काङ्ग्रेसको नेताहरू, त्यसपछि साथीभाइहरू सबैले उहाँको लाइनलाई लिएर नै अगाडि बढ्नेछ र अरू दलहरूले पनि यसलाई समर्थन गर्नुहुन्छ, उहाँको लाइनलाई अगाडि बढाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र अब संविधान लेख्ने धेरै समय छैन, केही समय बाँकी छ। यो समयमा नै हामीहरूले एकदम सिरियस भइकन सबै दलहरूको सहमति भइकन सबै दलहरू बसिकन छलफल गरिकन यो संविधान लेख्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ र विश्वास छ कि हामीले संविधान लेख्नेछौँ, उहाँको सपनालाई पनि हामीले पुरा गर्नेछौँ भन्ने मलाई पुरा विश्वास छ। र नेपाली जनताले पनि त्यही नै चाहेको छ, नेपालमा संविधान बनोस्, नयाँ नेपाल बनोस् भन्ने जुन नेपाली जनताले चाहेको छ त्यो कुरा उहाँले बुझ्नुभएको थियो र त्यही भावनालाई नै उहाँले प्रतिनिधित्व गर्नुभएको थियो। जनताको भावनालाई उहाँले प्रतिनिधित्व गर्नुहुन्थ्यो र त्यो भावनालाई हामीहरू सबैले प्रतिनिधित्व गरिकन अगाडि बढ्नुपर्छ।
मेरो एउटा प्रश्न छ, जस्तो यहाँले भन्नुभयो गिरिजाबाबुको जुन लाइन थियो त्यो लाइनबाट एक इन्च तलमाथि जान्न भनेर तपाईँले भनिसक्नु भएको छ र तपाईँ यो 13 दिन चाहिँ जुन शोकमा चाहिँ तपाईँ भनौँ न तपाईँले आँसु बाहिर राखेको बेलामा नेपाली काङ्ग्रेसमा एउटा विवाद निस्क्यो, त्रय नेताको अवधारणा आयो, एउटा नेता अर्कोले बोलाएको ठाउँमा नजाने कुरा आयो, एउटाले म गिरिजाबाबुको उत्तराधिकारी हुँ भन्ने, अर्कोले म हुँ भन्ने भइरहेको थियो। यो बिचमा अब तपाईँले जस्तो गिरिजाबाबुको तपाईँ पारिवारिक उत्तराधिकारी त हुँदै हो, अब पार्टीमा चाहिँ को हो त उत्तराधिकारी? त्रय नेताको अवधारणा र अहिले पार्टीमा त ठुलो कि म ठुलो भन्ने जुन विवाद नेताहरूमा देखेको छ, यसबारेमा तपाईँको दृष्टिकोण के छ?
सबैभन्दा पहिले त हामीले के बुझ्नुपर्छ भनेदेखि उहाँहरू नेता नै हो। उहाँहरूले कति राम्रो काम गर्नुहुन्छ हुन्न त्यो अर्कै आफ्नो ठाउँमा छ, उहाँहरू सफल बन्नुहुन्छ कि बन्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर नेता उहाँहरू होइन भन्ने त हामीले कसैले पनि अस्वीकार गर्न सक्दैनौँ। नेपाली काङ्ग्रेसको उहाँहरू 3जना नेता हुनुहुन्छ, मलाई पुरा विश्वास छ उहाँहरू मिलेर जानुहुन्छ र उहाँहरूले मिल्नु पनि पर्छ र उहाँहरू मिलेर यो सबै कुरालाई समाधान गर्नुपर्छ र यसलाई सिरियसली लिनुपर्छ। देशको अवस्था एकदम गम्भीर छ, राम्रो परिस्थिति छैन। त्यसैले हामी सबै मिलेनौँ भनेदेखि हामीले यो समस्याको समाधान गर्न सक्दैनौँ। पार्टीभित्रै एकता भएन भने बाहिरको अरू पार्टीसित कसरी एकता गर्ने? सबैभन्दा पहिले त आफूमा एकता हुनु पर्यो। र मलाई पुरा विश्वास छ उहाँहरूलाई धेरै अनुभव छ, उहाँहरूले धेरै सङ्घर्ष गर्दै आउनुभएको हो तिनैजनाले। उहाँहरूको धेरै यो मुलुकको लागि, जनताको लागि, यो पार्टीको लागि, प्रजातन्त्रको लागि उहाँहरूको पनि धेरै योगदान छ र मलाई सम्पूर्ण विश्वास छ कि उहाँहरूले नेतृत्व लिन सक्नुहुन्छ र उहाँहरू सफल हुनुहुनेछ भन्ने मलाई विश्वास छ। उहाँहरू अहिले 3जना नेता हुनुहुन्छ, उहाँप्रति मेरो विश्वास छ, उहाँहरूले राम्रो गर्नुहुन्छ, मिलेर जानुहुन्छ भन्ने चाहिँ नि विश्वास पनि छ।
जस्तै मिल्नुपर्छ भन्नुभयो, कसरी मिल्नुपर्छ? मिल्ने आधारहरू तपाईँले केही
कमान्ड कसले गर्ने?
आफ्नो आफ्नो विचार हुन्छ पार्टीमा, हरेक ठाउँमा मेरो आफ्नो विचार छ, तपाईँको आफ्नो विचार हुन्छ, तर हामीले झगडा नगरिकन त्यसलाई कसरी एउटा ठाउँमा बसिकन त्यसलाई चाहिँ नि सहज रूपले त्यो समाधान गर्नुपर्छ र एउटै विचार लिकन हामी हिँड्नुपर्छ। एउटाले एउटा बोल्ने, अर्कोले अर्को बोल्ने गर्दाखेरि कन्फ्युजन हुन्छ, पिपलमा पनि कन्फ्युजन जान्छ। एउटा हाम्रो विचार एउटै किसिमको आउनुपर्छ र पार्टीको त्यो धारणा हुनुपर्छ र विभिन्न पार्टीभित्र पनि विभिन्न मतहरू हुन्छन्, तर सबैजना बसिकन त्यसलाई समाधान गर्नुपर्छ। त्यसलाई एक्लै कसैले पनि गर्न सक्ने अहिले अवस्था छैन। सबै पार्टीहरू त मिल्नुपर्छ, एकता, सहमति, सहकार्य गरेर युनाइटेड भएर जानुपर्छ गाउँ गाउँमा मुलुक बचाउनलाई भने। पार्टीभित्रै हामीले विवाद गर्न थाल्यौँ भनेदेखि त राम्रो परिस्थिति हुँदैन।
हामीले एकता गर्नैपर्छ, गरेर जानुपर्छ, समस्याको समाधान गर्नुपर्छ। डायलगबाट समस्याको समाधान गर्न सकिन्छ, अरू पार्टीहरूसित पनि सकिन्छ। डायलग गरिकन झगडा गर्नुभन्दा पनि डायलगबाट समस्या समाधान गर्दा त्यो चाहिँ उपयुक्त हुन्छ। र मलाई विश्वास छ कि हामीहरूको जुन नेपाली कङ्ग्रेसको जुन लिडरसिप छ उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने विश्वास छ।
अहिले पासपोर्ट नबनाउने स्थिति छ। यो अवस्थामा कसरी सर्वसाधारणको लागि के सुझाव छ अहिले परराष्ट्र मन्त्रालयले?
अब यो भइसक्यो कुरा, यो अब टुङ्गिसक्यो। प्रधानमन्त्रीले आज जवाब दिइसक्नुभयो, अब सिद्धियो।
लेखाले फेरि बोलाएको मलाई।
त्यो बारेमा अलिकति थप जानकारी दिनुहोस् न कृपया। त्यो प्रधानमन्त्रीजी भन्नुभयो कि म अलिक त्यो पोलिटिकल दबाबमा म यसमा सहमत भएकी थिएँ, यसको मतलब कि नेपाली कङ्ग्रेसबाट दबाब आएको थियो?
मलाई त त्यस्तो कुरा भन्नु पनि भएको छैन, त्यस्तो सुन्नमा पनि आएको छैन।
जी,
प्रधानमन्त्रीले आज एकदम राम्रो जवाब दिनुभएको छ।
त्यो तपाईँ त हुनुहुन्थ्यो, अलिकति कृपया भन्नुहोस् न उहाँले के भन्नुभयो?
होइन, अब उहाँले के भन्नुभयो भनेदेखि उहाँले एकदम राम्रो सन्तुष्टजनक जवाब दिनुभएको छ र कुरा पनि त्यही हो, उहाँले भनेकै कुरा हो। र संसदीय व्यवस्थालाई सम्मान गर्दै र उनीहरूको भावनालाई पनि राख्दै उहाँले कुरा राख्नुभएको छ। र संसदबाट चाहिँ नि दुईटा चिठी आएको थियो परराष्ट्रलाई, होइन, लेखा समितिबाट, सरी लेखा समितिबाट दुईटा चिठी आएको थियो।
लेखा समितिबाट
पहिलो चिठी चाहिँ नि भारतलाई दिनुपर्छ भनिकन आएको थियो।
भारत लगायतका देशहरूसँग भारत लगायतका देशहरूसँग छलफल गर्ने
त्यसपछि छलफल गरिकन उनीहरूलाई दिनुपर्छ, भारतलाई दिएमा कुनै आपत्ति छैन, तर सबैसित छलफल गरेर दिनुपर्छ भन्ने आएको थियो। त्यसैले हामीले डायलगहरू पनि अगाडि बढायौँ। र त्यसपछि चाहिँ नि अर्को चिठी के आयो भनेदेखि चारवटा जुन ऊ थियो, के अरे यो चारजना कम्पनी जसले चाहिँ नि टेन्डर हालेको थियो, उनीहरू मध्येमै एकजनालाई दिनुपर्छ भन्ने आयो।
चारवटा कम्पनी।
दुईटा फरक फरक कुरा आएको थियो। अनि हामीले चाहिँ त्यो पहिलो जुन चिठी आएको थियो त्यही आधारमा हामीहरू अगाडि बढेको हुनाले अहिले हामी चाहिँ नि त्यही आधारमा हामी अगाडि बढ्यौँ। पछि अर्को चिठी आयो, दुई किसिमको चिठी आयो।
सन्तुष्टि छ यो सरकारको निरन्तरता कि अर्को विकल्प चाहन्छ? तपाईँ कङ्ग्रेसको एउटा सरकार नेतृत्व गरेका मान्छे के भन्नुहुन्छ सरकारको बारेमा, के गर्ने?
अब सरकार त म आफै सरकारमा छु र सरकारले मलाई लाग्छ राम्रो काम गर्दै आइरहेको छ र अहिले अस्थिरता आउँछ सरकारलाई, यस्तो हामीले कुरा गर्नु हुँदैन। सरकारलाई ढाल्ने कुरा, अर्को लाउने कुरा, यस्ता कुराहरू हामीले गऱ्यौँ भनेदेखि चाहिँ नि अहिले अस्थिरता आउन सक्छ। त्यसैले सरकारलाई सहयोग गरिकन सबै पार्टीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा।
त्यो सरकारमा एमाले।
अब सुधार त हामीले ल्याउनुपर्छ, एमालेकरण भयो भनिकन मैले भनेको हुँ र त्यसलाई सुधार गर्दै जानुपर्छ। अब यो कोलिसन गभर्मेन्ट छ, कोलिसन गभर्मेन्टमा सबैसित छलफल गर्नुपर्छ, गाह्रो पनि छ, त्यति सजिलो पनि छैन। सबैले चित्त बुझाउन पनि गाह्रो छ सबैलाई, मलाई चित्त बुझाउन पनि गाह्रो हुन्छ कहिलेकाहीँ। त्यसैले अब यो कोलिसन गभर्मेन्टको भावना बुझिकन अगाडि बढ्नुपर्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। र मलाई लाग्छ
दिल्ली
एमआरपीकै बारेमा एकपल्ट फेरि दोहोऱ्याउनु।
अब हर कुरा हेर्नुहोस्, पर्फेक्ट कोही पनि हुँदैन, केही पनि हुन सक्दैन। झन् अहिलेको यस्तो जटिल अवस्थामा पर्फेक्ट हुनु अत्यन्त गाह्रो कुरा छ र यसै त मान्छे पर्फेक्ट हुँदैन भने त म्याक्सिमम यसमा भनौँ न वाद विवाद गर्नुपर्ने कुनै म अहिले आवश्यकता देख्दिनँ, किनभने कति कुराहरू एकदम जटिल छन्, परिस्थिति गम्भीर छ। यस्तो बेलामा सबै मिलेर जाँदै राम्रो हुन्छ, अगाडि जाँदा राम्रो हुन्छ। तर कोलिसन गभर्मेन्टको भावना चाहिँ नि बुझेर जानुपर्छ अवश्य पनि।
यो छ नि, यो होइन, यो।
त्यो व्यवस्था भइसकेको छ है। अब एकदमै यो आवश्यक जसलाई पर्छ, जो बाहिर जान्छन्, काममा जान्छन्, जो कति मान्छेहरू बाहिर गइकन उनीहरूको मृत्यु हुन्छ, उनीहरूको परिवारहरू जानुपर्ने हुन्छ, कति जबको लागि जागिरको लागि जानुपर्ने हुन्छ। त्यस्तो एकदम विशेष अवस्थामा चाहिँ नि पासपोर्ट दिनको लागि सहमति आइकाउसित होइन लिइसकेको छ। त्यो हुन्छ, त्यस पासपोर्ट एकदमै बन्द भनिकन बन्दै चाहिँ नि हुँदैन, त्यसको व्यवस्था गरिएको छ।
हिजो नेपाली काङ्ग्रेसको संसदीय दलमा चाहिँ अब सरकारको नेतृत्व चाहिँ काङ्ग्रेसले गर्नुपर्छ भन्ने विषयमा छलफल भयो।
दिल्ली जाने।
तपाईँ उप प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको धारणा के हो?
अब म त एकदम खुसी हुन्छु काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो भने, म आफै काङ्ग्रेस हुँ होइन। तर अहिलेको अवस्थामा परिस्थिति हेर्नुपर्छ, दायाँ बायाँ अगाडि पछाडि सबै कुरा हेरिकन सोचेर मात्रै हामीले बोल्नुपर्छ होइन।
सम्भावना कति छ?
हतारिएर छटपटाएर हामीले कुनै निर्णय लिनु हुँदैन। केही बोल्नुभन्दा अगाडि हामीले धेरै।